नतिरेपछि हामी तिम्रो घर के गर्छौँ हामीलाई थाहा छ भन्यो। मैले भने आऊ मेरो घरमा के गर्न सक्छौ गर, निलाम गर्छौ के गर्छौ, निलामको कुरा गर्यो। मैले भने गर निलाम, 1 करोडमा मेरो घर निलाम गरिदेऊ 1 करोडमा, अनि त्यसपछि 7 लाख कति छ त्यो त्यहाँ कटाएर वापिस मलाई पुरा पैसा देऊ भने। काठमाडौँबाट बोलेको थियो कि जहाँबाट बोलेको रहेछन्। अनि किस्ता हालेपछि तिनीहरू पैसा कहाँ गर्छन् के गर्छन् केही थाहै हुँदैन। 20,000 दिएपछि 16,000 किस्ता काटेर 4,000 कहाँ राख्छन् त्यो त हामीलाई थाहै छैन। न हामीलाई पासबुक दिन्छन् न केही दिन्छन्। मेरो नाम वसुन्धरा देवी चौधरी हो। म गुलरिया कृष्णपुर 5 नगरपालिकाबाट आएको छु यहाँ जिल्ला कार्यालयमा। अनि म त यो लघुवित्तको पीडितले आएको छु। तिनीहरूले हामीलाई धेरै सताइसकेका छन्, घर घरमा जान्छन्, के के भन्छन्, धेरै गाली गर्छन्, गाली खरोच हामीलाई। अब किस्ता नतिरेर अब एनआइसी एसियामा मेरो 2 किस्ता हुन लागेको छ। किस्ता हालेपछि तिनीहरू पैसा कहाँ गर्छन् के गर्छन् केही थाहै हुँदैन। 20,000 दिएपछि 16,000 किस्ता काटेर 4,000 कहाँ राख्छन् त्यो त हामीलाई थाहै छैन। न हामीलाई पासबुक दिन्छन् न केही दिन्छन्। पासबुक मागेपछि तिमीहरूलाई एउटा कागज दिन्छु भन्छन्, त्यो कागज पनि आफै लिएर गइहाल्छन्, दिँदै दिँदैनन् हामीलाई। अस्ति झन् रक्सी खाएर आएर रहेछ त्यो सर, रक्सी खाएर आएर गाली गर्न लागेको थियो। अनि एक दिन म्याडम र सर आउनुभएको थियो। तिमीहरूको बच्चाको भविष्य बिगारिदिन्छु भन्यो, तिमीहरूलाई कालो सूचीमा हालिदिन्छु भन्न लाग्यो। त्यस्तो त्यस्तो गाली गरेर जानुभएको छन् हाम्रो घर आएर।
को कहाँको बहिनी भन्दै आए?
अनि उसमा के भन्छन्, रिलायन्समा मैले ढिटो राखेको छु, 10 लाख निकालेँ त्यहाँबाट, 10 लाख निकालेँ, 7 लाख कति बाँकी छ अब मेरो तिर्नुपर्ने।
भेटाउँदै भेटाइनँ।
त्यहाँबाट पनि अहिले मेरो अलि समस्या भएर मैले तिर्न सकिराखेको छैन। कति मेरो 2-3 किस्ता छ त्यसमा तिर्नुपर्ने, 3 किस्ता तिर्नुपर्ने छ। अस्ति झनै सरहरू त्यहाँबाट मलाई चिट्ठी लिएर आउनुभएको, जुन दिन मैले दिदी उहाँ जानु गएको थिएँ नि अमरैया, त्यही दिन चिट्ठी आएको थियो मेरो घरमा। 3 दिन चिट्ठी आएको थियो। मेरो बुढालाई साइन गर भन्न लागेको थियो। मेरो बुढाले भन्यो कि म किन साइन गरौँ, म गर्दैन साइन, म के कारणले गरौँ, मैले 3 किस्ता मात्रै तिरेको छैन, रेगुलर तिरेकै छु। म अहिले समस्यामा भएर म तिरिराखेको छैन। मेरो कपडा पनि अब दिदीबहिनीहरू लिन आउँछन्, उधारो गइहाल्छ, कसरी माग्ने, तिमीहरूको पनि समस्या हुन्छ। अनि एकजना एक दिन फोन गर्यो, काठमाडौँबाट बोलिराखेको छु भन्यो मलाई। काठमाडौँबाट बोलिराखेको छु, पैसा जसरी भए पनि तिर्नु पर्यो, नतिरेपछि हामी तिम्रो घर के गर्छौँ हामीलाई थाहा छ भन्यो। मैले भने आऊ मेरो घरमा के गर्न सक्छौ गर, निलाम गर्छौ के गर्छौ, निलामको कुरा गर्यो। मैले भने गर निलाम, 1 करोडमा मेरो घर निलाम गरिदेऊ 1 करोडमा, अनि त्यसपछि 7 लाख कति छ त्यो त्यहाँ कटाएर वापिस मलाई पुरा पैसा देऊ भने। काठमाडौँबाट बोलेको थियो कि जहाँबाट बोलेको रहेछन्। अनि तिनीहरू सरहरू त्यहाँबाट आएर रहेछन् रिलायन्सबाट। अनि हामीले भने यसो यसो भन्न लागेका छन् यिनी सरहरू त, बाख्रा अरूको बाख्रा खोज्न जाऊ, गोरु बाछा खोज्न जाऊ, त्यो लिएर बेच अनि हामीलाई किस्ता तिर भन्न लागेका छन्। हामी त त्यहाँ जस्तै अब ब्याङ्क लघुवित्तले गरेका छन् त्यस्तै त गर्नु पऱ्यो नि त। तिनीहरू पनि हाम्रै जस्तै दिदीबहिनी हुन्, उनीहरूको पनि समस्या होला। त्यसैले त मलाई पनि अब कपडाको पैसा अलि उठाउन गाह्रो भइरहेको छ। त्यही पनि अब दिदीबहिनीलाई भन्छु, उनीहरू भन्छन् यही समूहले गर्दा हामी त तिमीलाई पैसै दिन सकिराखेका छैनौँ बहिनी भन्छन्, कोही दिदी भन्छन्, कोही के भन्छन्।
अब तपाईँको माग चाहिँ के छ?
म त के भन्छु कि हामीलाई यो सरकारले बरु हाम्रो यो के किस्त अरे ऋणै मिना गरिदेऊ भन्छु म त, अरू के नै। हामीसँग केही छैन अब उपलब्ध, हामीसँग केही छैन। अब किस्ता तिरौँ नतिरौँ, अब बुढा पनि हाम्रो मेरो त यस्तै छन्, अहिले काम गर्ने बिमारी बिमारी भइरहेको हुन्छन्। अब कपडाबाट पनि कति आउँछ, हुन त लगातार लगातार तिरेकै थियौँ हामी त। यही पालि अहिले बुढाले बिमारी भएर म तिर्न सकिराखेको छैन, नत्र हाम्रो त सब ठिक ठिकै थियो। अब यसैले गर्दा अब एक किस्ता झुक्यो भने उनीहरूको नियम पालन हुन्छ, हाम्रो नियम हुँदैन। अस्ति झन् के भन्छन् मेगाको म्याडम आएर, हाकिम म्याडम आएर के भन्न लागेको थियो कि मलाई, तिमीले 3 किस्ता त्यहाँ पनि मैले तिरेको छैन पैसा नभएर। मैले म्याडमलाई भने कि म्याडम रोक्नुहोस् म तिर्छु होइन, मेरो ब्याज कम गरिदिनु, यसमा ब्याज दर कम गरिदिनु, हामी बिस्तारै तिर्छौँ। नै नै हामीलाई चाहियो अहिले चाहियो भनेर एउटै के भने म ट्र्याक्टर बोलाउँछु अहिले, तिम्रो कपडा पसलको कपडा पुरै उठाएर लैजान्छु भन्यो। तिम्रो कपडाको पसल छ, तिम्रो कपडा पुरै उठाएर लैजान्छु ट्र्याक्टरमा लोड गरेर, अनि जे जे तिम्रो घरमा भाँडाकुँडी छ सामान ग्लास के के सब लैजान्छु भन्न लागि मलाई त। मैले भने आऊ लैजाऊ।
के के लग्नुहुन्छ लग्नु भनेर म त त्यहीँनिर भने। अनि आफैले अब ऋण दिएपछि त जो पनि व्यापार गर्नलाई ऋण दिने हो तिनी त के भन्ने भयो कि आएर चोर हो भने तिमीहरू त। रे बाबा चोर, हामी ब्याङ्कबाट चोर पैसा लुटेर ल्याएको छु, चोरेर ल्याएको छु मैले भने। हजुरहरूले दिनुभयो अनि ल्याया हुँ, अझ फेरि किस्ता राम्रैसित तिरिराखेको छु। धेरै घरमा आएर टर्चर गर्ने के के गर्ने, मैले भने यसरी नगाली गर्नुहोला, हामी बिस्तारै बरु तिरिहालौँला। चोर भन्यो, यिनीहरू चोर हुन् भन्यो, डाका हुन् भन्यो भनेर म अहिले गाडी बोलाउँछु, तिमीहरूको सामान लैजान्छु। अस्ति पनि आउनुभएको थियो, अब नदिएपछि यो महिनाको 27 गते नदिएपछि घरमा आएर तिम्रो सामान सबै उठाएर लैजान्छु भन्न लागेका छन्। मैले भने लगिहाल्नु, कुन आधारले लग्नुहुन्छ लग्नु, त्यस्तो भन्ने रहेछन्। धेरै टर्चर दिन्छन् घर आएर सर।
ल है।
मेरो पूर्णवास नगरपालिका छ र मैले भन्नुपर्दा यो लघुवित्तीय वित्तीय संस्थाले हजारौँ लाखौँ दिदीबहिनीलाई पीडामा पारेको छ। अहिलेसम्म हामीलाई 58 लाख दिदीबहिनीलाई भुमरीमा पारेर आफूले दिदीबहिनीबाट लुटेर लगेर पैसा दिदीबहिनी रोडमा आएका छन्। किनकि हिजोको दिनमा दिदीबहिनीसँग आफ्नो खोल्टीमा पाकेटमा आफ्नो बिस्तारा मुनि राखेको पैसा धेरै देखेका थिए तिनले। त्यही देखेर नै केही पैसा बचत हुन्छ भनेर नै उहाँहरूले ललाइ फकाइ गरेर समूहमा आबद्ध बनाएर केही सुविधा दिन्छु भनेर आज ऋणमा फसाइयो। किनकि दिदीबहिनीहरूलाई समूह भनेको थाहै थिएन। समूह भनेको के हो भन्दाखेरि स भनेको सबै, मु भनेको मुहार, हा भनेको हँसिलो, समूह भनेको हँसिलो मुहार भनेर हामी बसेका थियौँ। आज हामी रुनु परेको छ, किनकि यो लघुवित्तको कारणले गर्दा। किनकि आज हामीलाई रुनी बनाएको लघुवित्तले 1485 जनाले आफ्नो आत्महत्या गरेर मर्नुभयो, 2500ले घरविहीन भएर डिभोर्स भयो, 28,000 जना देश विदेशमा खाडी मुलुकमा आफ्नो के अरे केही पैसाको लागि आफ्नो ज्यान पनि देहा गरेर कुनै दिदीबहिनी देहा गरेर जानुभयो, कुनै दाजुभाइ चाहिँ खाडी मुलुकमा देश विदेशमा अर्काको काम गरेर मजदुर गर्न परेको छ लघुवित्तको कारणले गर्दा। आफ्नो घरमा ताला लगाएर हिँड्न कसैलाई रहर थिएन, किनकि हिजो हामी हेर्दै जाँदाखेरि डडेलधुरामा 21वटा घरमा ताला लगाएको देखियो, किनकि लघुवित्तको कारणले गर्दा। आज हामी त्यसै उठेको होइन, धेरै दिदीबहिनीहरू पीडित छन्। देशैभरि 77वटा जिल्लामा पीडित भएर आज हाम्रो यो 77वटा जिल्लामा देशव्यापी आन्दोलन भइरहेको छ। हामी आज सिडिओ कार्यालयमा घेराबन्दीमा छौँ, किनकि
अब तपाईँहरू कति कति दिनसम्म बस्नुहुन्छ यहाँ अनसनमा?
हाम्रो 2079 साल 12 महिना 21 गते हाम्रो सिडिओ कार्यालयमा आमरण अनसनमा कार्यक्रम गर्दैछौँ र हामी 30 गतेसम्म हो। हाम्रो सरकारले माग गरेन भने हाम्रो भोकै बसेर एक थोपा पानी पनि नखाएर हामी सिडिओ कार्यालयमा बस्नेछौँ। सरकारले हामीलाई माग पुरा गर्नुपर्छ। हाम्रो माग के हो भनेपछि सरकारले गर्नुपर्ने, नेपाल सरकारसँगको हाम्रो माग नवजीवन समितिको रूपमा स्थापित लघुवित्तीय संस्थाहरू खारिज गर्नुपर्ने र लघुवित्तीय संस्थाहरूद्वारा लगाइएका सामूहिक ऋण मिना गर्नुपर्ने, तिनमा आम गरिब किसानलाई निशुल्क ऋण प्रदान गर्नुपर्ने, आवश्यकता र क्षमता आधारित काम र दामको व्यवस्था गर्नुपर्ने, समाजवादी अर्थतन्त्रको विकास गर्नुपर्ने र यति पाँचवटा माग पुरा गरेन भने हामीले लघुवित्तलाई त्यसै छाड्दैनौँ। हामी आन्दोलन निरन्तर गरिरहेछौँ। सरकारसँगको माग हो हाम्रो, यो सरकारसँगको माग पुरा हुन्छ भन्ने आशा गर्दै हामीले यो आन्दोलन अहिलेसम्म शान्तिपूर्ण ढङ्गले गरिरहेका छौँ। हाम्रो आन्दोलन जारी नै छ। हामी यो 58 लाख दिदीबहिनीको पीडा हो। हाम्रै बचतबाट हामीलाई नै ऋणी बनाएर आज रोडमा भौतारिन पर्ने अवस्था आएको छ, किनकि सरकारले बुझ्नुपर्ने कुरा हो। हामीले यहाँ सिडिओ कार्यालयमा आएर कुरा गर्दाखेरि उहाँले पनि माथिबाट के आदेश आउँछ हजुरहरूलाई सहयोग र सपोर्ट गर्छु, अहिले शान्तिपूर्ण आन्दोलन गर्नु ठिक छ तपाईँले पनि भनेर उहाँले पनि सुझाव दिनुभयो। उहाँलाई पनि धन्यवाद मेरो तर्फबाट दिन चाहन्छु। उहाँले पनि हामीलाई सहयोग र सपोर्ट गरेर मन्त्रालयसम्म यहाँ हाम्रो यति पीडा छन् दिदीबहिनी भनेर उहाँको खोल्टीबाट दिने होइन कि हामीलाई एउटा सुझाव र सहयोग र उहाँले गर्न सक्ने सहयोग गरिदिनु हुन अनुरोध गर्दछु सिडिओ कार्यालय साहबलाई।
उहाँले आफ्नो खोल्टीबाट दिने होइन कि के हाम्रो पैसा त्यहीँ बचत छ, केही पैसा सरकारले हेर्नुपर्ने छ, राष्ट्रले हेर्नुपर्ने छ। हाम्रो हिसाब हर हिसाब गऱ्यो भने हामीले 1 गुणा होइन 4 गुणा तिरेका छौँ। त्यो तिरेको पैसा बढी भएको पैसा फिर्ता आयो भने हाम्रो ऋण त्यसै मिना हुन्छ। सिडिओ साहबले आफ्नो खोल्टीबाट हाल्नु पर्दैन। हजुरले यहाँबाट हाम्रो दिदीबहिनीको पीडालाई समाधान गरेर आफ्नो आत्मादेखि भित्रै आत्मादेखिबाट निहालेर हेरेर यो ऋण मिना भनेर हजुरले सुनाइदिनु होला भन्दै अनुरोध गर्दछु। हस्त।